नमस्कार साथीहरू, तपाईँ सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँ तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँ सबै महानुभावहरूलाई बधाई दिन चाहन्छु जसले रुरु जलविद्युत आयोजनाको आइपिओ हात पार्नु भएको छ। र यस भिडियो मार्फत अब हामीले रुरु जलविद्युत नेप्सेमा सूचीकृत भइसकेको छ र अब यसको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ भन्ने कुरा यस भिडियो मार्फत हामी तपाईँहरू माझमा राख्नेछौँ। साथीहरू, तपाईँ सबैलाई थाहा छ कि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने मिति भन्ने 12 2077 12 20 गतेदेखि लिएर 24 गतेसम्म राखेको थियो र जसको प्रस्ताव कम्पनीको आइपिओ चाहिँ निकै नै ओभर सब्सक्राइब भएको थियो। साथीहरू, तपाईँ सबैलाई थाहा छ कि कम्पनीले चाहिँ 4,07,706 किता चाहिँ जेनरल पब्लिकको लागि सेयर निष्कासन गरेको थियो र त्यो पनि चाहिँ प्रिमियम रेटमा। प्रिमियम भन्नाले एउटा सेयरको दाम चाहिँ 120 रुपियाँ परेको थियो, जसमा 20 रुपियाँ चाहिँ प्रिमियम एमाउन्ट रहेको थियो। कम्पनीले निकालेको कुल सेयरमध्ये 2% अर्थात् 8,154 युनिट आफ्ना कर्मचारीहरूको लागि छुट्याइएको थियो। त्यसै गरी 5% चाहिँ, 5% भन्नाले 20,385 युनिट चाहिँ म्युचुअल फन्डको लागि छुट्याइएको थियो र बाँकी रहेको 3,79,167 युनिट चाहिँ जेनरल पब्लिकको लागि कम्पनीले छुट्याइएको थियो, जुन कि निकै नै थोरै रहेको छ, किनभने डिमेट एकाउन्ट होल्डरहरू हाम्रो धेरै नै छन्। यहाँ हामी हेर्न सक्छौँ कि टोटल चाहिँ तपाईँको 15,90,896 जनाले यस रुरु जलविद्युत आयोजनामा एप्लाई गरेका थिए र उनीहरूले एप्लाई गरे बापत 2,18,76,610 युनिटको लागि एप्लाई गरेको थियो र हाम्रो खुलेको थियो जम्मा एकदमै थोरै क्वान्टिटी खुलेको थियो र यो धेरै नै ओभर के भन्छ ज्यादा भएको छ। फाइनली कुरा गर्ने हो भने कम्पनीको चाहिँ सेयर 8.47 टाइम्स बढीले ओभर सब्सक्राइब भएको थियो, किनभने अब सेयर चाहिँ थोरै थियो युनिट्स हैन, र डिमेट एकाउन्ट होल्डर बढी छन् त ओभर सब्सक्राइब पक्का नै हुन्छन्। जब कुनै पनि कम्पनीको सेयर चाहिँ ओभर सब्सक्राइब हुन पुग्छ भने त्यस बेला लटरी सिस्टमबाट अलटमेन्ट गर्ने प्रचलन रहेको छ हैन, जसले गर्दाखेरि रुरु जलविद्युत आयोजना पनि 8.47 टाइम्सले ओभर सब्सक्राइब भएको थियो र जम्मा 37,916 जना एप्लिकेन्टले 10 किताका दरले सेयर हात पार्नु भएको थियो र बाँकी रहेका 15,52,980 जना चाहिँ खाली हात घर फर्किनु परेको थियो र 7 जना लकी एप्लिकेन्ट चाहिँ एक एक युनिट एक्स्ट्रा चाहिँ पाउनु भएको थियो। साथीहरू, कम्पनीको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने यहाँ हामी हेर्न सक्छौँ कि 3 सालको डाटा चाहिँ वास्तविकमा दिएको छ र एभ्री इयर चाहिँ उसले के भन्छ उसको अर्निङ चाहिँ बढेको छ। यहाँ हेर्न सक्छौँ प्रति सेयर नेटवर्थ हेरौँ 110 रुपियाँ 1 पैसा चाहिँ तपाईँको 2074 र 75मा रहेको थियो। त्यसै गरेर 110 रुपियाँ 94 पैसा 75 र 76मा रहेको थियो र एकैचोटि अब 110देखि 10बाट जम्प गरेर चाहिँ 118 रुपियाँ 84 पैसा चाहिँ 74, 76 र 77मा रहेको छ, जुन कि कम्पनीको एकदम राम्रो छ र यसले गर्दाखेरि यसको चाहिँ ओपनिङ रेन्ज पनि फरक पर्छ। साथीहरू, रुरुले सबै काम सकाएर नेप्सेमा चाहिँ सूचीकृत भइसकेको छ र अब चाहिँ कुरा आउँछ कि रुरुको ओपनिङ रेन्ज चाहिँ कति हुन्छ। कुनै पनि कम्पनीको ओपनिङ रेन्ज चाहिँ उसको इपिएसले निर्धारण गर्दछ। नेप्सेको नियमअनुसार इपिएसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुन सक्छ र रुरु जलविद्युतको चाहिँ इपिएस रहेको छ 118 रुपियाँ 84 पैसा, जसले गर्दाखेरि यसको चाहिँ ओपनिङ रेन्ज हुन आउँछ 356.52 पैसा अर्थात् 118 रुपियाँ 84 पैसा। यदि लोवर पोइन्ट लिने हो भने 118 रुपियाँ 84 पैसा आउँछ र अप्पर पोइन्ट लिने हो भने 356 रुपियाँ 52 पैसा आउन सक्छ यसको चाहिँ ओपनिङ रेन्ज। र आशा छ कि तपाईँलाई यो भिडियो चाहिँ राम्रो लागेको होला भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।